धन्यवाद। म डाक्टर धनबहादुर श्रेष्ठ,
हजुर, कुन पार्टीबाट?
म श्रम संस्कृति पार्टीको।
हजुर, श्रम संस्कृति पार्टीबाट यो धनबहादुर, डाक्टर धनबहादुर विष्ट। अब यहाँको डाक्टर यो मेडिकल हो, कुन डाक्टर हो?
म मेडिकल डाक्टर।
अनि मेडिकल छोडेर यहाँ चाहिँ पार्टीमा लाग्नुभयो जनताको सेवा नगरी, खास कारण के हो?
पहिला मैले गाउँघरको बिरामी मात्रै हेर्थेँ, अब देशै बिरामी हुँदाखेरि देशको उपचारमा।
हजुर, अनि यो श्रम संस्कृति पार्टीको उद्देश्य के हो भने खास यो देशको लागि?
उद्देश्य, अन्तिम उद्देश्य भनेको समुन्नत विकास गरेर आत्मनिर्भर देश बनाएर जनतालाई आनन्दमय जीवन बिताउने थलो बनाउने।
हजुर, जुन यो हाम्रो यो जस्तै यो हर्क साम्पाङजीको कुरा गर्नुपर्दाखेरि यहाँ चाहिँ रासोपा अनि बालेन होइन, अनि यो कुलमान जस्तै एक ठाउँमा उहाँहरू जानुभयो होइन, अनि एक्लै यो श्रम संस्कृति पार्टी यो हाम्रो हर्कजी पर्नुभयो। अब यहाँ जितिन्छ भने कतिको विश्वास?
हामी चुनाव लड्नुभन्दा पहिले जितिसकेका छौँ, किनकि हामी कसैसँग पनि हात थापेर होइन, आफ्नो खुट्टामा उभिएर आफ्नै पसिनामा विश्वास गरेर देशलाई अगाडि बढाउनुपर्छ अथवा देशमा भएको जनतालाई आत्मनिर्भर बनाउनुपर्छ भनेर लागि परेको हुँदाखेरि जुन चाहिँ हाम्रो श्रम र श्रमदान बोलेर होइन, कार्यमा देखाएर विगत 3 महिनादेखि हामी यहाँ यस किर्तिपुरमा श्रमदान गरिरहेको हजुरहरूले देख्नु नै भएको छ होला, जानकारी नै छ होला। हामी फिल्डमा खटेर डटेर लागि परेर नतिजा निकाल्ने ध्येयसाथ अगाडि बढेर आएछौँ। त्यसले गर्दाखेरि हामी अरूभन्दा फरक रूपमा चाहिँ जितिसकेको छौँ चुनाव लड्नुभन्दा अगाडि नै।
हजुर हजुर, जितिसक्नुभयो होइन, अनि श्रमदानलाई मात्र यो देश बन्छ त?
के हो श्रमदान भनेको?
हजुर होइन, अब श्रमदान भनेको चाहिँ विभिन्न कार्य भयो होइन, देश चलाउने यो श्रमदानको कार्य मात्र होइन नि, कुटनीतिक हुनु पर्यो होइन, विभिन्न हुनु पर्यो, के हो खास?
तपाईँकोबाट अलिकति जानकारी पाउँ। ओके, म देशमा पुग्नुभन्दा पहिला म घरबाट सुरु गर्छु। घरमा को हुन्छ पहिला सुरुमा? एकजना हुन्छ सदस्य, त्यसपछि 4-5 जना सदस्य मिलेर घर बन्छ, 4-5वटा घर मिलेर एउटा टोल बन्छ, 4-5वटा टोल मिलेर एउटा वडा बन्छ होला, त्यो 4-5वटा वडा मिलेर एउटा नगर बन्छ होला, अनि त्यही 4-5वटा नगर बनेर जिल्ला बन्छ होला, क्षेत्र बन्छ होला, जिल्ला बन्छ होला, अनि त्यही जिल्लाहरू मिलेर प्रदेश बन्छ, प्रदेशबाट अनि देश बन्छ। भनेपछि एकजनाबाट सुरु हुन्छ। अब हेरौँ समाजमा हामी कस्तो अवस्थामा छौँ। सबैले लिने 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 स्वभावमा मात्र छौँ, स्वार्थीमा बसिरहेको छ। कसैले दिने समाजमा केही राखौँ भनेर सोचे छैन नि। जसले गर्दाखेरि के भएको छ, समाजमा अभावै अभाव भएको छ। गाँस बास कपास, उमेर पुगेपछि सहवास, शिक्षा स्वास्थ्य रोजगार, जुन कुरा मान्छेले बिहान उठ्ने बित्तिकै बेलुकासम्म जुनै पनि काम गर्दाखेरि सजिलै पाउनुपर्ने कुरा हो होइन, जुन चाहिँ फ्रीमा पाउनुपर्ने कुरा हो, पाउँछ पनि। जस्तै बाँच्नको लागि उसले कमाएर खानुपर्छ भन्ने छैन क्या, केही काम गरेर पनि खान त सकिन्छ नि। खेतबारी बाँझै छ, उब्जाउनु सकिहाल्छ, खान पाइहाल्छ। यति सजिलो काम हामी सबै बाँझो राखेर सबै विदेश गएर अनि घरमा चाहिँ कुखुरा र बाख्राको सहारामा बुढाबुढीलाई राख्ने, अनि बच्चा बच्ची चाहिँ आमा बुवासँग हजुरबुवा हजुरआमासँग बसेर खेलेर सिक्ने त समयमा बिट्टाका बिट्टा पैसा थेलेर मन्डेश्वरीमा छिराइदिने, घुसाइदिने होइन।
हजुर हजुर हजुर
अनि यस्तो अवस्थामा किन यस्तो भयो त भन्दाखेरि समाज खोक्रो भयो क्या, खाली भयो, सबैले लिन मात्र चाहे, दिन चाहेन। हो, यही हो हामी श्रमदान भनेको। श्रमदान भनेर फेरि हामीले त्यो भौतिक रूपमा चाहिँ हातले खुट्टाले गर्ने मात्र नसोच्नु होला। यसमा दुईटा श्रम हुन्छ, एउटा बौद्धिक श्रम हुन्छ, एउटा शारीरिक श्रम हुन्छ। जुन मैले दिने शारीरिक श्रम पनि देखिरहेछ र बौद्धिक श्रम पनि हुन्छ। म डाक्टर भएर दिने भनेको बौद्धिक श्रम हो विशेष त, तर मैले कुनै पनि श्रम ठुलो सानो हुँदैन भनेर देखाउनको लागि भए पनि म डटेर कतिबद्ध भएर लागेर इक्जाम्पल भएर लागि परेका छौँ, जुन चाहिँ हाम्रो हर्क साम्पाङज्यूले एउटा नेतृत्व दिनुभएको छ।
हजुर हजुर, अब अन्तिममा होइन, यो हाम्रो 10 नम्बर क्षेत्रका मतदाताहरूलाई यहाँको सन्देश, यहाँको आह्वान, यहाँको विचार के छ?
यहाँ 10 नम्बर क्षेत्र नेवारीमा भन्दा हुन्छ, थन 10 नम्बर क्षेत्रे चुनाव दिएपछि सक्ने जनता त जी धारणा सुरुले हल्ला छ जुन चाहिँ झिसम अमेरिका पत्ता लगाए मज्यू बले नुयोपट्टि गजुर नुयो हिटी लटना सुने पनि झी विकसित मनु अवस्था गठेना थिएन बोले जुन राज्यपट्टि नीति दु खालि दलाली प्रथा चाहिँ घुसैयाना ज्याया पिन्त चाहिँ दुरुसाध्य हो जो इम त चाहिँ हौसला मबिसे इम त चाहिँ गठेना चाहिँ निरुत्साहित योपट्टि जुन चाहिँ कदमे चाहिँ अगाडि बढे ज्या चुन्डु श्रमै त भाव मबिपट्टि हिसाब बना चुन्डु उकि याना चाहिँ सुनान ज्यायोपट्टि तन समाजे चुना सुनान ज्यायोपट्टि हिम्मत या फुपट्टि अवस्था मरु। वही चिजै त चाहिँ झिस हान नक्न थना आयो निम्ति चाहिँ झी श्रम अभियान जुनावयोडु वो श्रम अभियान श्रम जगमखो श्रम दान व श्रम त जोडे याना चाहिँ प्रकृति संस्कृति व प्रविधि जोडे याना झिस चाहिँ हान समूह विकसित नेपाल अलि विकसित समाज उकिलसिंह झी दक्को चिज जाति धर्म वर्ग वो पार्टी वो दक्को चिजना चाहिँ विभाजित ज्याचो झी समाज त हान नुवा नुवा जोडे याना चाहिँ स्वापुते त झिस चाहिँ थो अभियान यहाँका चुनैटु उकि कारण दक्ष दक्को झी क्षेत्र नम्बर 6 के क्षेत्र नम्बर 10 चुम्पी झी आम जनता पिन्त जिन छु अपिल यार लाला छ उकि त झिउ अभियान चाहिँ साथ दिया ग्वालियाना दिए त अपिल यार।
गरेको जेनजी विद्रोहपछि जन्मेको परिस्थितिले ल्याएको यो 2 वर्ष अगाडिको निर्वाचनलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा मिसन 84 को रूपमा एउटा तयारी गर्दै थियो। हाम्रो क्यालेन्डर मिसन 84मै थियो। तथापि यो जेनजी विद्रोहपछि आएको यो परिस्थितिलाई हामीले पनि यो देशलाई उत्सवको रूपमा र हामीले एउटा अवसर र चुनौतीको साथसाथै अवसर पनि हो देशको लागि। अब त्यति टाढा 2 वर्ष कुरी नसक्नु नपरिरहनु परेको परिस्थितिले अब यो मुद्दाले आएको। त्यस कारणले अब यो देशलाई परिवर्तन, व्यवस्था परिवर्तन होइन कि अवस्था परिवर्तन जुन रास्वपाले भनेको तत्काल नजिक आइसक्यो, यसको लागि हाम्रो अब उम्मेदवारी हो।
हजुर, अहिले जुन कि यो जेनजी आन्दोलनपछि चाहिँ यो एकदम धेरैमा यो राजनीतिक परिवर्तन पनि देशमा होइन, अब यो रास्वपाको यो पहिलो एजेन्डा यो यहाँहरू जितेपछि चाहिँ प्रधानमन्त्री पनि दाबी गर्दै हुनुहुन्छ होइन, यहाँको पहिलो कार्य के हुन्छ यो देशमा?
होइन, हेर्नुहोस्, अब यो देशमा तपाईँ हामी सबैले के देखेका छौँ भने हामी सबै लोकतान्त्रिक गणतन्त्रमा छौँ। अहिले हामी हिजो प्रजातन्त्र आउँदा 46 सालको आन्दोलनदेखि मेरो व्यक्तिगत रूपमा भन्नु म त्यति बेलादेखि प्रजातन्त्रको बेलादेखि नै अब अलिकति राजनीति चासोमा राख्ने व्यक्ति पनि भएको कारणले गर्दा त्यो बेलादेखि अहिले झन्डै 34-35 वर्षको बिचमा आइसक्दा हामीले गरेका अभ्यासहरू, हामीले प्रजातान्त्रिक अभ्यासहरू, लोकतान्त्रिक अभ्यासहरू, गणतान्त्रिक अभ्याससम्म गरिरहँदा यो देशमा आम जनता र आम नेपाली नागरिकले सोचेको र कल्पना साधारणभन्दा साधारण आधारभूत आवश्यक पनि अहिले परिस्थितिमा झन् बिग्रिँदै गएको, आम जनताको झन् हिजो पाइरहेको सुविधा बरु आरामले एउटा गाउँठाउँमा ठुलो गाडी ठुलो प्लेन नभए पनि एउटा सामान्य टोलमा समाजमा एउटा मेलमिलापको वातावरणले बसिरहेको नागरिक आज देशमा यो तन्त्रको नाममा पनि तन्त्र भइकन पनि यत्र खुल्ला गणतन्त्रसम्म आइसक्दा पनि आज झन् एक आपसमा विद्रोह, एक आपसमा आक्रोश, एक आपसमा झैँ झगडाको वातावरण यो परिस्थिति जन्मेको छ नि। यो सबै हाम्रो यो 35-34 वर्षपछि यो देशलाई राजनीतिको नेतृत्व गरेर आजसम्म ल्याउनु भएका नेतागणहरूले नेतृत्वले उहाँको असफलता हो। यो असफलताले गर्दा यो निम्त्याएको यो गतिविधिको विरुद्ध त्यो कारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको आज उम्मेदवारी हो, उपस्थिति हो।
हजुर, अनि यहाँको व्यक्तिगत कुरा गर्नु पर्दाखेरि होइन, केही दिन अगाडि यहाँले चाहिँ रास्वपा परित्याग गरेको यहाँले चाहिँ उद्घोष गर्नुभयो होइन, अनि यहाँले अहिले टिकट पाउनुभयो होइन, अनि यहाँको नाटक भन्छ कि यहाँ जनताहरू छ नि, यहाँले टिकट दिँदैन भनेर यहाँले चाहिँ यो पार्टी परित्यागको नाटक गर्नुभएको भन्छ, खास के हो?
होइन, अब यो मैले पार्टी परित्याग चाहिँ मेरो भाषा होइन, तपाईँहरूको भाषा हो, मिडियाको भाषा हो। हेर्नुहोस्, त्यसमाथि हामी त 12 भाइको खेदोमा छौँ, हाम्रो रास्वपा रवि सभापतिले भन्नुहुन्छ। त्यस कारण मेरो भाषा होइन। एउटा के बुझिदिनु पऱ्यो भने हजुरहरूले मेरो राजीनामा, मेरो त्यति बेलाको मैले मेरो वक्तव्य हेर्नु, म काठमाडौँ जिल्लाको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुँ र यो निर्वाचन घोषणा भइसकेको थियो। अहिले जेनजी सरकारपछि आइसक्यो, परिवर्तित सरकारले निर्वाचन घोषणा गरिसकेपछि काठमाडौँको 10वटा निर्वाचन क्षेत्रमध्ये तपाईँहरू सबैलाई थाहा छ, तपाईँहरू पनि कीर्तिपुरको वासी मिडिया हुनुहुन्छ, म पनि छु। सबभन्दा भूगोलले पनि अलिकति पछाडि परेको, अलिकति बनावट पनि त्यस्तै खालको, महानगरको 32वटा वडामध्ये यो 10 नम्बरलाई मात्रै वडाले महानगरले नछोएको यो क्षेत्र भएको कारणले गर्दा यो क्षेत्रमा अलिक बढी समय दिउँ कि म पूर्व उम्मेदवार पनि भएको, पूर्व जनताले दिएको मलाई झन्डै 9000 मतको त्यो सम्मान पनि छ। म अहिले जनतासँग जाउँ कि फेरि तयारी गरौँ कि भन्दा गर्दा मैले मेरो काठमाडौँ जिल्ला सभापति पार्टीको जिम्मेवारी पदबाट केही समयलाई विश्राम लिएर गरौँ कि भन्न खोजेँ। तथापि मेरा पार्टीको नेतृत्वले अहिले होइन तपाईँ जतापि बस्नै पर्छ भन्ने कुरा भएपछि यो मैले पार्टीको पदबाट मात्रै फिर्ता ल्याएको, पार्टी छोड्ने भन्ने कुरो तपाईँलाई मैले फेरि पनि भन्छु, यो पार्टी छोड्ने जब रवि लामिछानेले छोड्नु, अब त बालेनले छोड्नु, त्यसपछि तेस्रोमा म हुन्छ होला, त्यो कल्पना नगरौँ।
हजुर हजुर, अन्तमा हाम्रो यो 10 नम्बर क्षेत्रका मतदाताहरूलाई यहाँको आह्वान के छ?
म आम काठमाडौँ 10 नम्बर 10 का आमा बुबा दाजुभाइ दिदीबहिनी सहकर्मी साथीहरू आउँ, त्योभन्दा नि बढी अब जन्मिँदै गरेका र अहिले जन्मिसकेका जेनजी पुस्ताका भाइ बहिनी छोरा भतिजहरूलाई के भन्न चाहन्छु भने हामी तपाईँहरूलाई यो देश अब केही समयमा नै केही यही 5 वर्षमा यति तपाईँहरूलाई बस्न लायक देश बनाउँछौँ। यो देश वृद्धको देश होइन, यो देश युवाको देश हो भन्ने बनाउनु छ। त्यो दिन्छौँ हामी, त्यो दिएर होला हामीले त्यो उपभोग गर्न नपाउँला, तर सुरुवात चाहिँ हामी गर्छौँ। त्यस कारणले आम जनतालाई, आम मतदाता र या क्षेत्रवासी आमा बुबा दाजुभाइ दिदीबहिनीलाई ढुक्क भएर बस्नुहोस्। परिवर्तन आइसकेको छ, तपाईँहरूको दैलो आँगनमा आइसकेको छ, अब पिँढी हुँदै दैलामा छिर्छ र घरभित्र छिर्छ। ढुक्क हुनुहोस्, हामी परिवर्तन गरेरै देखाउँछौँ। अब देशैभरि परिवर्तन हुन्छ। त्यो परिवर्तन भनेको यो देशमा डेभलपमेन्ट र डेभलपमेन्ट के हो र डेलिभरी के हो भन्ने कुरा तपाईँहरूलाई हामी अब तुरुन्तै अब 45 दिन 46 दिनमा सरकार बन्छ, त्यो रासोपाकै सरकार बन्छ, त्यो बालेनकै प्रधानमन्त्री बन्छ। त्यो दिएको 100 दिनमा तपाईँहरूलाई हामी एकदम अनुभूत हुने गरेर, फिल हुने गरेर, महसुस हुने गरेर हामी देखाइदिन्छौँ। ढुक्क हुनुहोस्, ढुक्क भएर मतदानमा भाग लिनुहोस्। सबै दलहरू लोकतान्त्रिक दल हुन्, सबैलाई आफ्नो मनैदेखि गएर अबको देशलाई साँची राखेर सोचेर यो देश भावी। अब हामीले जहिले पनि के गर्थ्यौँ भने हजुरबाले के भन्नुभयो त्यो मान्दै आएको थियौँ, अब नातिले भनेको कुरा मान्नुपर्ने बेला छ, यो गर्नुहोस् भनेर ढुक्क भएर मतदानमा भाग लिनुहोस्, ढुक्क भएर आफ्नो मतदानमा भाग लिनुहोस्। कोही सबै हामी नेपाली 14 नम्बर बाजी आफ्नै दाजुभाइ दिदीबहिनी हौँ, तथापि हाम्रो एजेन्डा, हामी काम गर्ने शैलीहरू फरक हुन सक्छन्। हामी आएको छौँ। यो पालि चाहिँ नि अब भोट माग्न यसबाट अहिले मतदानमा नमिल्ला, तथापि म घन्टी चिन्ह लिएर आएको छु। हजुर सबलाई नमस्कार।
धन्यवाद।
विकास गर्नु पर्यो, त्यसका निमित्त चाहिँ अगाडि बढाउनु पर्यो भन्ने हिसाबले हामी लाग्नुपर्छ भन्ने हाम्रो सोच हो। त्यसका निमित्त पहिलो एजेन्डा हामीले मसँग, हामीसँग, हाम्रो पार्टीसँग के छ भनेर भन्दाखेरि सम्पूर्ण यहाँका चाहिँ 10 नम्बर क्षेत्रका सम्पूर्ण श्रमजीवी जनता मात्रै सबै नेपाली जनतालाई चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षामा जोडेर 60 वर्ष क्रस गरिसकेपछि पेन्सन प्राप्त गरेर आफ्नो जीवनलाई चाहिँ निर्धक्कका साथ बाँच्ने, 60 वर्षपछि चाहिँ काम गर्न नसकिसकेपछि मेरो पेन्सन आउँछ र मलाई राज्यले सहयोग गर्छ भन्ने आत्मविश्वासका साथ चाहिँ अगाडि बढाउने चाहिँ योजनाका साथ हामी अगाडि बढ्नुपर्छ भन्ने योजनाका साथ नेकपा एमाले अगाडि बढिरहेको छ। त्यही योजनाका साथलाई कार्यान्वयन गर्नका निमित्त, सहयोग गर्नका निमित्त, व्यवहारमै उतार्नका निमित्त हामी लाग्छौँ। अन्तमा म तपाईँहरूलाई के एउटा सन्देश दिन चाहन्छु भन्दा नेकपा एमालेको यो विनोद श्रेष्ठ उम्मेदवार भइरहँदा हामी धेरै कुराहरू सुन्नेछौँ, सुनेका कुराहरूलाई चाहिँ व्यवहारमा उतार्नेछौँ। सुन्ने, व्यवहारमा उतार्ने, गर्ने र त्यो सुन्ने र गरेको माध्यमबाट यो समाजलाई बदल्ने काम गर्छौँ। त्यस कारणले गर्दा हामी सुन्नेछौँ, गर्नेछौँ र समाजलाई बदल्नेछौँ। धन्यवाद, नमस्कार।
अरू केही हजुरलाई भन्न मन लागेको कुरो केही छ भने?
अब मैले छोटकरीमा मेरो उम्मेदवारीको बारेमा त चर्चा गरि नै सकेँ। अब हामीले हाम्रो पार्टीले सुरुदेखि नै राख्दै आएको एउटा समृद्ध नेपाल बनाउने भन्ने अभियानलाई मूर्त रूप दिनका निमित्त यो क्षेत्र नम्बर 10 मा हामीले जित्न सकिरहेका छैनौँ। 2056 सालदेखि नै हामी निरन्तर रूपमा चाहिँ पछाडि पर्दै आयौँ, जसको कारणले गर्दा नै मलाई लाग्छ यो क्षेत्र नम्बर 10 अझै पनि अब समस्यामुक्त हुन सकिरहेको छैन। अब यो अहिले किर्तिपुरको डाँडामा हामीले बसेर छलफल गरिरहँदा, तपाईँ मसँग चाहिँ भेटघाट गरिरहँदा अझै पनि यहाँका चाहिँ अब जनताहरूले अब लाल पूर्जाका समस्याहरू जिउका त्यो वर्षौँदेखि भोगिरहनु भएको छ र धेरै समस्याले जकडिरहेको छ। काठमाडौँ जस्तो चाहिँ एकदमै चाहिँ राजधानीमा जोडिएर पनि काठमाडौँमै हामी छौँ कि छैनौँ भन्ने खालका चाहिँ समस्याहरू सबै चाहिँ जो हामीले चाहिँ भोग्नु परिरहेको स्थिति छ। नेपालको सबैभन्दा ठुलो विश्वविद्यालय यही क्षेत्र नम्बर 10 को यही किर्तिपुरमा छ, तर पनि अब त्यसलाई चाहिँ राम्रोसँग चाहिँ सञ्चालन गर्नका निमित्त त्यसले जति माइलेज दिनुपर्ने हो त्यो माइलेज दिन सकिरहेको छैन। त्यस कारणले गर्दा हामी के चाहन्छौँ भनेर भन्दाखेरि यो क्षेत्र नम्बर 10 लाई एजुकेसन हब बनाउनु पनि चाहिँ अब चाहिँ सपना, एउटा चाहिँ सपना देखिरहेका छौँ। एजुकेसनल हब बनाएर चाहिँ यसलाई चाहिँ क्षेत्र नम्बर 10 मात्र होइन, देशैलाई चाहिँ समृद्ध बनाउने मात्र होइन, देशलाई संसारभरि चाहिँ चिनाउने समेतका चाहिँ योजनाका साथ अगाडि बढाउन हामी चाहिरहेका छौँ।
अर्को कुरो के छ भने भन्दाखेरि यहाँका चाहिँ यो क्षेत्र नम्बर 10 को जनसङ्ख्याको समानुपातिक आधारमा भन्ने हो भने के देखिन्छ भने भन्दाखेरि अधिकांश चाहिँ श्रमजीवी जनताहरू बस्ने कामहरू गर्छन्। विकास निर्माणको कामहरू गरिरहँदा पूर्वाधार निर्माणका कामहरू त बिस्तारै बिस्तारै भइ नै रहेको छ, तर ती पूर्वाधारहरूले सम्पूर्ण श्रमजीवी जनताहरूलाई चाहिँ समेट्न सकिरहेको छैन। श्रमजीवी जनताहरूले, कामदार वर्गले